ल है त, ल यसमा हेर्नु त, फामुन हानगुक छिकचाङ इने, छिकचाङ इने भनेको चाहिँ त कर्मचारीको है, अथवा कार्यालयको कम्पनीमा काम गर्ने कर्मचारीहरूको हारु इल्वा भनेको दैनिकी हो अरे है। हारु इल्वा भनेको के? एक दिनको दैनिकी अथवा दैनिकी है, एक दिनको दैनिकी अथवा दैनिकी मात्रै भन्ने पनि हुन्छ है। लाई नाथानेन भनेको व्यक्त गर्ने अथवा देखाउने अथवा प्रकट गर्ने चाहिँ सुन्स इमिदा अरे भनेको कर्मसता हो अरे है। फिनखाने थुराखाल खाली ठाउँमा भित्र जाने आलमाजन गसुल खोरुसिप्सियो गर्ने कुरालाई चाहिँ छान्नुहोस् अरे है। अब यस्तो स्टाइलले पनि हामीलाई दिन सक्छ इक्जाममा भनेर चाहिँ हामीले चाहिँ यो खालको मोडल क्वेसन बनाएको है। किनभने सुन्छ त्यो पनि त हाम्रो पहिला आउँछ भन्ने क्वेसनमा सेटै थिएन, तर आइदियो नि त है। त्यो अनुसार भोलि परिवर्तन गर्न पनि सक्छ उसले है। सुन्छ त सुन्छै हो नि यो पनि है। ल यसमा हेर्नु, खिसाङ भन्छ। खिसाङ भन्ने के हो त? उठ्नु, बिहान जुरुक्क उठ्नुलाई के भन्छ? खिसाङ भन्छ। बिउजुनु उठ्नुलाई खिसाङ। छिलगुन त्यसपछि के गर्ने भयो त? काममा जानु। ओजन अम्मु बिहानको काम, बिहानको काम। त्यसपछि बिहानको काम गरिसकेपछि के गर्छ होला त? हेर्नु त, हिउसिक सिगान आराम समय, आराम समय गर्छ त। छमसिम सिगान दिउँसोको खाना खाने समय। अब बिहान काम गरेपछि के आउँछ त यो खाली ठाउँमा? बिहानको काम गर्ने, दिउँसोको खाना खाने समय हुन्छ। त्यही भएर एन्सर के भयो त? इभन। अनि वे सिगान भनेछ मिटिङको समय हुन्छ त। यहाँ काम गरेर भ्याएपछि ओहुको अम्मु गर्ने बाँकी छ, भ्याइसकेपछि लास्टमा चाहिँ हुन सक्थ्यो होइन, भएको भए पनि। त्यही भएर यहाँ चाहिँ के भयो त? वही सिगान भएन, मिटिङको समय भएन, उन्दोङ सिगान पनि भएन, खेलको समय पनि भएन। त्यही भएर एन्सर के नि भयो त? छमसिम सिगान निम्दा है। 2 भन्नुभएको रहेछ हरि राईले है। ल त्यही भएर एन्सर के हुनु त? इभन निम्दा है। यसमा के अनि त्यसपछि हेर्नु, ओहु अम्मु भनेको अपराह्नको काम, थेगुन घरमा जानु, खेन सिगान आफ्नो पर्सनल समय, अब नुहाइ धुवाइदेखि लिएर कपाल गर्ने, नङ काट्ने होइन, गर्लफ्रेन्डलाई भेट्न जाने, बोयफ्रेन्डलाई भेट्न जाने इत्यादिहरू आफ्ना समयभित्र पर्यो। त्यसपछि चाहिँ छुइचिम भन्छ। छुइचिम भनेको चाहिँ निन्द्रा भनेको सुत्नु भनेपछि यहाँ उठ्यो, यहाँ गएर चाहिँ सुत्यो। एक दिनको चाहिँ, एक दिनको चिकचाङ भनेको चाहिँ कम्पनीको कर्मचारीको एक दिनको दैनिकी के गर्दछन् त भन्छ। त्यही भएर यो बिचमा खाली ठाउँ छ, यो वाटमा चाहिँ के लगाएर भन्नु पर्यो त भन्दा छमसिम सिगान लगाएर भन्नु पर्यो। अनि बल्ल यो कर्म छ काम हुन्छ है त। ल अब हामी चाहिँ अर्कोमा जाउँ है त। अर्को पनि हो र यो आजको लास्ट पनि हो है। आजको यो हाम्रो ट्रायलको लागि 9वटा क्वेसन मात्रै राखेको थियौँ। यसमा कस्तो हुन्छ, के हुन्छ, कतिको इफेक्टिभ हुन्छ भन्ने कुरा अझ हामीले यसलाई सुधार्दै लानेछौँ है। ल यो क्यामेरा अलिकति उतापट्टि बढी भएको के छ होइन, काटिएको छ कि जस्तो देखिन्छ, तर हो कि नै, ठिक छ। ल है त। ल अब हामी नेक्स्ट गरौँ। ल लास्ट पनि हो, सबैजनाले चाहिँ एकदम मजाले कमेन्ट गर्नु होला है त। ल रेडी, 1 2 3 गो। ठिक छ सर, क्यामेरा भन्नुभएको छ, महेश कुमारले इभन भन्नुभएको छ। साम्राज्ञी अधिकारी साम्मान भन्नुभएको छ है। कमेन्ट गर्न मिलेन होला। अब हाम्रो टेक्निसियन सरसँग चाहिँ तपाईँहरूले एकछिन सल्लाहहरू लिनु होला। ल एकछिन उहाँले गर्नुहुन्छ। यसको अब एन्सर चाहिँ आइहाल्यो। एन्सरको त इल नै भनेको छ, अब यो चाहिँ हुने भएन होइन। त्यही भएर यसलाई चाहिँ अब अलिकति जुम गरिदिन्छु सर यो। ल यसमा हेर्नु त, यो चाहिँ के छ त भन्दा थाम छागबे सुनसरुल माक्के है, माक्के खोरु सिप्सियो छानिसियोस् भनेछ है। भनेपछि यो कामको चाहिँ यसलाई चाहिँ के छ त भन्दाखेरि चाहिँ यो सुनसरलाई मिल्ने गरेर छान्नुहोस् भनेछ। सुनसरमा एक नम्बरमा छ भने त नामु मित्तोङ भन्छ। मित्तोङ भनेको चाहिँ फेद है, रुखको फेद भनेको है, यो चाहिँ फेद। छिरुम भनेको चाहिँ व्यास के डायमिटर हुन्छ नि, व्यास डायमिटरको। इएस साम्बे भनेको 2 देखि 3 गुणा चाहिँ छौँदो खरिए भनेको दूरीमा वन उल खुर्यायो। वन भनेको चाहिँ सर्कल है, CIRCLE circle. भनेपछि के छ भन्दाखेरि जराभन्दा 2 देखि 3 गुणा, जस्तो मानौँ जराको डायमिटर 2 छ भने है, फेदको डायमिटर 2 छ भने 2 इन्टु 2 गर्दा 4 अथवा 2 इन्टु 3 गर्दा 6, 6 चाहिँ सेन्टिमिटर चाहिँ अथवा 6 मिटर चाहिँ। अब यदि 2 मिटर 2 सेन्टिमिटरको छ भने मानौँ है, 2 सेन्टिमिटरको छ भने यो 2 सेन्टिमिटरको गोलाइ छ, यसको व्यास छिरु यति छ भने यसको 3 गुणा गर्दाखेरि यहाँसम्म यति चाहिँ के भन्छ, यति गरेपछि चाहिँ के हुन्छ त गोलाइ काट्दाखेरि चाहिँ मेन यसको मुख्य मेन जरा चाहिँ काटिँदैन भन्ने चाहिँ यो यहाँ कारण छ कि त्यसले गर्दाखेरि चाहिँ यो नापेर गर्नु पर्यो। र दोस्रोमा छ साबुरो ओनुल तारा ताङुल फायो अरे भनेको चाहिँ बेल्चाद्वारा चाहिँ यो सर्कल अनुसार चाहिँ माटो खन्ने भन्छ। र तेस्रोमा छ हेर्नु पुरीगा खाविरो छानपुरी रुल भनेको यो पुरी खाविरो भनेको चाहिँ जरा काट्ने कैँचीद्वारा चाहिँ छानपुरी भनेका सहायक जराहरूलाई है, सहायक जराहरूलाई व्यवस्थापन गर्नुहोस् अथवा मिलाउनु ट्रिम गर्नुहोस् भन्छ। त्यो चाहिँ कहाँ छ त हाम्रो बी नम्बरमा छ। अब यसमा हेर्नु यो चाहिँ हाम्रो ए छ, यो सी छ भनेपछि सबभन्दा सुरुमा गर्ने चाहिँ के हो त हामीले भन्दाखेरि चाहिँ यसमा सुरुमा गर्ने काम यो हो है। सी कहाँ छ? यहाँ छ है। अब सिधै सी एक नम्बरमा पनि भयो, यो चाहिँ के छ एक नम्बरमा पनि भयो भने सी एक नम्बरमा भएको कुनमा छ? साम्बनमा मात्रै छ। त्यही भएर एन्सर के भयो त सिधै साम्बन भयो। अरू त हेर्नै परेन किन सी एउटा मात्रै छ अगाडि। सी एक नम्बरमा यो काम गरेपछि बल्ल हाम्रो के छ त दुई नम्बर काम गर्ने भएको कारणले गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि एन्सर सिधै हाम्रो इल्बन ए साम्बन एन्सर भयो है त। ल अब आजलाई यति गरौँ। आजको क्लास अलिकति प्रभावकारी भयो भएन है, तपाईँहरूलाई कस्तो लाग्यो त्यसको लागि चाहिँ फिडब्याक सुन्न हामी रेडी छौँ, तयार छौँ है। कमी कमजोरीहरू स्वच्छन्दै लानेछौँ, त्यसको लागि फेरि पनि एकचोटि म मियाने भन्न चाहन्छु सबैजनासँग है। अब एकछिन चाहिँ हाम्रो टेक्निसियन सरसँग तपाईँहरू केही वार्तालाप गर्नुहोला र आजलाई चाहिँ म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। 안녕히 주무세요। Bye bye.
Hello hello, okay, thank you everyone. मेरो साउन्ड आएको होला है तपाईँहरूलाई? ओके, आज हाम्रो यो टेस्टिङ फेजमा थियो है। अब भोलिबाट यो पर्फेक्ट हुन्छ जस्तो, अब पर्फेक्ट गरौँला है, भोलि पर्फेक्ट आउँछ तपाईँको। आज डाटाहरू अलि लेट 30 सेकेन्डमा, 30 सेकेन्ड जस्तै क्वेसन स्टार्ट भएपछि 30 सेकेन्डसम्म मात्रै थियो, त्यो हामी भोलि मिलाउँला होइन। अब आज टेस्टिङ फेज थियो, अलिकति त्यो इस्यु भयो अनि क्वेसन इस्यु त्यो सबै फिक्स गरेर अनि त्यसपछि भोलि प्रेजेन्ट गर्छौँ है त। ल, आजको लागि इन्ड गर्छु है meeting. Thank you everyone.